इस्तानबुलमा हालै सम्पन्न वार्तामा भएको सहमति अनुसार रुस र युक्रेनले ठूलो संख्यामा एकअर्कामा कैदी आदानप्रदान गरेका छन्। रुसी रक्षा मन्त्रालयका अनुसार सहमतिपछि रुस र युक्रेनले शनिबार 307 जना कैदी आदानप्रदान गरेको हो। मन्त्रालयले 307 जना रुसी सैनिकहरू किभ नियन्त्रित क्षेत्रबाट फर्केको बताएको छ, जबकि त्यति नै संख्यामा युक्रेनी कैदीहरूलाई रिहा गरिएको छ। रुसी रक्षा मन्त्रालयका अनुसार 270 रुसी सैनिक र 120 नागरिक किभ नियन्त्रित क्षेत्रबाट फर्किएका थिए। साथै समान संख्यामा युक्रेनी कैदी र नागरिकलाई रिहा गरिएको थियो। मन्त्रालयले भनेको छ कि मुक्त गरिएका रुसी कैदीहरू हाल बेलारुस गणतन्त्रमा छन्, जहाँ उनीहरूले आवश्यक मनोवैज्ञानिक सहयोग र चिकित्सा सहायता पाइरहेका छन्। युक्रेनी राष्ट्रपतिले उल्लेख गरेअनुसार 1000 को लागि 1000 सूत्र अन्तर्गत रुससँग कैदी आदानप्रदानको पहिलो चरणका रूपमा 390 युक्रेनीहरू कैदबाट घर फर्किएका छन्। उनले जोड दिए कि युक्रेनले अझै पनि बन्दी बनाइएका सबै नागरिकहरूको फिर्ता सुरक्षित गर्न आफ्नो कूटनीतिक प्रयास जारी राख्नेछ। रुस र युक्रेनले गत हप्ता इस्तानबुलमा वार्तापछि प्रत्येक 1000 कैदी आदानप्रदान गर्न सहमत भएको हो, जुन 2022मा द्वन्द्व सुरु भएदेखि सबैभन्दा ठूलो कैदी आदानप्रदान हो।